आज हामी सबैभन्दा ठुलो नेपालको भनेर चिनिने केही क्षेत्र वा वस्तुको जानकारी दिन गइरहेका छौँ। सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश हो क्षेत्रफलका आधारमा। सबैभन्दा ठुलो जिल्ला भनेर काठमाडौँलाई चिनिन्छ, यो चाहिँ जनसङ्ख्याको आधारमा हो भने सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा चाहिँ डोल्पा रहेको छ। सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा अर्घाखाँची क्षेत्रफलका आधारमा हो भने सबैभन्दा ठुलो नगरपालिका काठमाडौँ, यो चाहिँ धेरै वडा भएको आधारमा रहेको छ। सबैभन्दा ठुलो गाउँपालिका नामखा हुम्ला क्षेत्रफलका आधारमा हो भने सबैभन्दा ठुलो ताल भनेर रारा मुगुलाई चिनिन्छ। सबैभन्दा ठुलो दरबार भनेर सिंहदरबारलाई चिनिन्छ भनेदेखि सबैभन्दा ठुलो घण्टा भनेर हनुमान ढोका अगाडि रहेको घण्टालाई चिनिन्छ। सबैभन्दा ठुलो मानव निर्मित जलाशय भनेर इन्द्र सरोवरलाई चिनिन्छ भने सबैभन्दा ठुलो मन्दिर भनेर जानकी मन्दिरलाई चिनिन्छ। सबैभन्दा ठुलो आरक्ष ढोरपाटन आरक्ष हो, यसको क्षेत्रफल भने 1325 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा ठुलो औद्योगिक भवन र चिम्नी भनेर हेटौँडा सिमेन्ट उद्योग लिमिटेड भवनलाई चिनिन्छ। सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेर कालीगण्डकी ए 144 मेगावाटलाई चिनिन्छ भने सबैभन्दा ठुलो दूतावास भनेर रसियन दूतावासलाई चिनिन्छ। सबैभन्दा ठुलो स्तूपा बौद्ध स्तूपा काठमाडौँमा अवस्थित छ भने सबैभन्दा ठुलो व्यापारिक भवन United World Trade Centre Tripureshwar काठमाडौँमा रहेको छ। सबैभन्दा ठुलो नदी भनेर सप्तकोशीलाई चिनिन्छ भनेदेखि सबैभन्दा ठुलो नगरा दमाहा भनेर हनुमान ढोका अगाडि रहेको दमाहालाई चिनिन्छ। सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति भनेर बुढा नीलकण्ठलाई चिनिन्छ भनेदेखि सबैभन्दा ठुलो रङ्गशाला दशरथ रङ्गशाला हो। सबैभन्दा ठुलो सिँचाइ बागमती सिँचाइ रहेको छ भने सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर से फोक्सुण्डो राष्ट्रिय निकुञ्जलाई चिनिन्छ। सबैभन्दा ठुलो पुस्तकालय त्रिवीको पुस्तकालय हो भने सबैभन्दा ठुलो प्रवेशद्वार भनेर जनकपुरको रामनन्द चोकमा रहेको प्रवेशद्वारलाई चिनिन्छ। सबैभन्दा ठुलो गुफा भनेर सिद्ध गुफा तनहुँलाई चिनिन्छ भने सबैभन्दा ठुलो प्रदर्शनी स्थल भनेर भ्रिकुटी मण्डपलाई चिनिन्छ। अब नेपालको केही सबैभन्दा साना वस्तु क्षेत्रको बारेमा जानकारी दिउँ। सबैभन्दा सानो प्रदेश प्रदेश नम्बर 2 हो, यो क्षेत्रफलको आधारमा सानो रहेको छ। सबैभन्दा सानो नगरपालिका भनेर भक्तपुर नगरपालिकालाई चिनिन्छ, यो पनि क्षेत्रफलको आधारमा सानो रहेको छ। सबैभन्दा सानो मूर्ति भनेर पाटनको विश्वस्वरूपको मूर्तिलाई चिनिन्छ। सबैभन्दा सानो निकुञ्ज भनेर रारा राष्ट्रिय निकुञ्जलाई चिनिन्छ, यो 106 वर्ग किलोमिटरमा फैलिएको छ। सबैभन्दा सानो जिल्ला भनेर भक्तपुरलाई चिनिन्छ, यो 119 वर्ग किलोमिटर रहेको छ, यो सबैभन्दा सानो क्षेत्रफलको आधारमा भएको हो। सबैभन्दा सानो गाउँपालिका भनेर परवानीपुर बारालाई चिनिन्छ भने सबैभन्दा सानो सिक्का भनेर जयप्रकाश मल्लको पालामा बनेको मुद्रा जावालाई चिनिन्छ।